एक सामान्य घर परिवार, औसत जीवनशैली, सरकारी सेवामा स्थायी जागिरे, तर यिनै पृष्ठभूमिकी एक महिला कर्मचारीमाथि झन्डै 7 करोड रुपैयाँभन्दा बढी ठगीको आरोप लागेको छ। सुनसरीको इटहरी उपमहानगरपालिकामा कार्यरत छैठौं तहकी अधिकृत सस्मिता लुइटेलमाथि यति ठूलो आर्थिक अपचलनको आरोप लाग्नु गम्भीर विषय हो। सुनसरीको इटहरी उपमहानगरपालिकामा कार्यरत छैठौं तहकी अधिकृत सस्मिता लुइटेलमाथि झापा र सुनसरीका झन्डै 200 जनाभन्दा बढी व्यक्तिसँग 7 करोड रुपैयाँभन्दा बढी ठगी गरेको आरोप लागेको छ। उनी हाल सम्पर्कविहीन छिन्, अर्थात् फरार छिन्। इलाका प्रहरी कार्यालय इटहरी र जिल्ला प्रहरी कार्यालय झापामा उनी विरुद्ध उजुरी परेपछि प्रहरीले उनीमाथि ठगीको अनुसन्धान थालेको छ र चौतर्फी खोजी सुरु गरेको छ। प्रहरीले उनी हाल मोबाइल फोन बन्द गरेर फरार भएको जानकारी दिएको छ। झापा प्रहरीका प्रवक्ता डीएसपी खगेन्द्र खड्काका अनुसार झापामा कार्यरत रहँदा पनि लुइटेलले धेरै मानिसहरूबाट लिएको सापटी पैसा नफर्काएको उजुरी परेको छ। यस्तै इटहरी उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मिनबहादुर भट्टराईका अनुसार लुइटेल 63 दिनदेखि कार्यालयमा अनुपस्थित छिन्। उनले धेरैजनाबाट व्यक्तिगत रूपमा ऋण लिएको र नतिरेको कुराको पुष्टि गरेका छन्। लुइटेल 2081 भदौ 6 गते झापाको अर्जुनधरा नगरपालिकाबाट सरुवा भई इटहरीमा आएकी थिइन्। कार्यालयमा कार्यरत रहँदा उनले जनप्रतिनिधि, स्वास्थ्य शाखा तथा अन्य कर्मचारीहरूसँग 1 लाखदेखि 24 लाख रुपियाँसम्म सापटी लिएको पाइएको छ। इटहरी स्थित प्रहरी कार्यालयमा 40 जनाभन्दा बढीले लुइटेल विरुद्ध 2 करोड रुपियाँभन्दा बढीको रकम नतिरेको जाहेरी दिएका छन्। विकास पौडेल, विपिन भट्टराई र मोहन दङ्गाल लगायतका पीडितले प्रहरीमा जाहेरी दिएका हुन्। यस्तै झापामा समेत दर्जनौं व्यक्तिहरूले लुइटेलले अपचलन गरेको भन्दै करिब 5 करोड रुपियाँ ठगिएको उजुरी दिएका छन्। प्रहरीले घटनाको विस्तृत अनुसन्धान गरिरहेको छ। को हुन् सस्मिता लुइटेल? के उनको पृष्ठभूमि यस्ता आपराधिक योजनासँग मेल खान्छ वा उनी जटिल आर्थिक फन्दामा फँसेकी छिन्? सस्मिता लुइटेलको जन्म सुनसरीकै दुहबी नगरपालिकामा भएको हो। सानै उमेरमा बुबाको निधन भएपछि उनी मावलीमा हुर्किन्। आर्थिक रूपले साधारण परिवेशमा हुर्किएकी सस्मिता सरकारी सेवामा प्रवेश गरेपछि केही मात्रामा आत्मनिर्भर बन्न पुगेकी थिइन्। तर चिनी जानेकाहरूका अनुसार उनको माइती पक्षको आर्थिक अवस्था अझै कमजोर छ। उनको विवाह पनि दुहबी 8कै परिवारमा भएको हो। श्रीमान भुवन केसी केही वर्ष अघिसम्म गैर सरकारी संस्थामा कार्यरत थिए। उनी बेरोजगार त होइनन्, तर उच्च आम्दानी भएको पेसामा चाहिँ छैनन्। यता ससुराले चाहिँ पछिल्लो समय नेकपा एमालेको जिल्ला सदस्यको जिम्मेवारी लिएका छन् र राजनीतिमा सक्रिय छन्। राजनैतिक पृष्ठभूमि। ससुराको राजनैतिक पृष्ठभूमि पनि जटिल छ। उनी नेपाली काङ्ग्रेसमा सक्रिय थिए। 2079को स्थानीय चुनावमा वडाध्यक्षको टिकट नपाएपछि असन्तुष्ट भई एमालेमा प्रवेश गरेका थिए। अर्थात् उनका ससुरा अहिले पनि सुनसरी दुहबीका स्थानीय हुन्। सामान्य हैसियत, असामान्य ऋण। सस्मिता हालसम्म सरकारी सेवामा कार्यरत भए पनि उनी धनी परिवारको प्रतिनिधि चाहिँ होइनन्। उनी बसोबास गरिरहेकै घर सामान्य छ, न ठुलो न विशेष सजावट। इटहरीमा पनि उनी परिवारसहित डेरा लिएर बस्दै आएकी थिइन्। परिवारले 2079 माघमै अंशबन्डा गरिसकेको छ। अर्थात् अब सस्मिता र उनका श्रीमान आफ्नै ढङ्गले आर्थिक निर्णय लिने स्वतन्त्र स्थितिमा छन्, तर दुवैजना सम्पर्कविहीन छन्। सापटीको सञ्जाल कार्यालयदेखि समुदायसम्म। सस्मिता झापाको अर्जुनधारा नगरपालिकाबाट 2081 भदौ 6मा इटहरी उपमहानगरपालिकामा सरुवा भएर आएकी थिइन्। त्यहाँ कार्यरत रहेकै बेला उनीमाथि एकपछि अर्को उजुरी पर्न थाल्यो। जनप्रतिनिधि, स्वास्थ्य शाखाका कर्मचारी, कार्यालयका सहकर्मी र सर्वसाधारणबाट उनले 1 लाखदेखि 24 लाख रुपियाँसम्म सापटी लिएको उजुरीहरू परेका छन्। इलाका प्रहरी कार्यालय इटहरीमा मात्र 40 जना व्यक्तिहरूले करिब 2 करोड रुपियाँ नतिरेको आरोप लगाएका छन्। यस्तै झापामा पनि 5 करोड रुपियाँ बराबरको रकम अपचलन गरेको भन्दै दर्जनौं उजुरीहरू परेका छन्। इटहरी उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मिनबहादुर भट्टराईका अनुसार सस्मिता 63 दिनदेखि कार्यालयमा अनुपस्थित छिन्। उनका अनुसार उनले ऋण लिएर नतिरेको कुरा सत्य हो। प्रहरीका अनुसार सस्मिता हालसम्म मोबाइल फोन बन्द गरेर फरार छन्। प्रहरीको खोजी जारी छ, तर उनी कुन ठाउँमा छन् भन्ने पत्ता लाग्न सकेको छैन। इटहरी उपमहानगरपालिकाको वेबसाइटमा राखिएको उनको सम्पर्क नम्बरमा फोन गर्दा कुनै सम्पर्क हुन सकेन। सामाजिक सञ्जाल तथा अन्य माध्यमबाट पनि कुनै प्रतिक्रिया आएको छैन। सस्मिता लुइटेलको कथालाई एउटा विशुद्ध ठगी प्रकरण भनेर मात्रै बुझ्दा अधुरो हुन सक्छ। यो एउटा अस्वस्थ सामाजिक मनोविज्ञान, कमजोर आर्थिक नियमन र भावनामा खेल्ने भरोसाको त्रासदी पनि हो। अहिले सस्मिता सम्पर्कविहीन छिन्। प्रहरीले खोजी गरिरहेको छ, तर घटनाको सम्पूर्ण सत्य तथ्य त्यति बेला मात्रै खुल्नेछ जब उनी सार्वजनिक रूपमा प्रस्तुत हुनेछिन् या प्रहरीले पक्राउ गरेर कानुनी कठघरामा ल्याउनेछ।